कुरा सुन्छेउ र
हे सधैँ यस्तै भनेर भुलाउने बाहिर अर्कै तरुनी टोलाउने।
पक्कै मिलन एक दिन त हुन्छ, तिमी मूर्ख बनेर कहाँ हुन्छ।
हे माया भन्छौ मान्दैनौ बिगर्न बिना गरी खोज्या हौ के गर्न।
परदेशी छोरो नआउँदा चिठी पत्र नपाउँदा, परदेशी छोरो नआउँदा चिठी पत्र नपाउँदा, मनमा बिर चल्दो आँसुले जहेर बोल्दो, मनमा बिर चल्दो आँसुले चोली भिज्दो। पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदै हुन् मलाई सम्झेर, मेरी आमा रुँदै हुन् मलाई सम्झेर। काम गर्न नसक्दा खाना लाउन नपाउँदा, काम गर्न नसक्दा खाना लाउन नपाउँदा, जाडोमा लुलो काम्दी हुन् भोकै बसे रुँदो, जाडोमा लुलो काम्दी हुन् भोकै बसे रुँदै। पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदै हुन् मलाई सम्झेर, मेरी आमा रुँदै हुन् मलाई सम्झेर, मेरी आमा रुँदै हुन् मलाई सम्झेर, मेरी आमा रुँदै हुन् मलाई सम्झेर। कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना। स्वर्गीय बुद्धिकृष्ण लामिछानेको अति मिठो सुन्दर गीत पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदै हुन् मलाई सम्झेर। जब छोरो परदेश जान्छ, परदेशबाट फर्कँदैन, घरमा बाआमाको बिचल्ली हुन्छ, गरिबीको कारणले गर्दाखेरि घरमा खाना नपाउँदाखेरि, घरको अनेकन समस्याले गर्दाखेरि त्यस्तो भाव प्रकट गर्ने र नेपाली समाजमा विशेष गरेर नेपालका गाउँहरू र गरिबी समाजमा यस्तो घटना हुने भएको कारणले गर्दाखेरि यो घटनालाई जस्ताको तस्तै टिपेर वास्तविकमा ढाल्ने गीतका माध्यमबाट सबै जनतालाई, सबै दर्शकहरूलाई एकदम खुसी बनाउने व्यक्तित्वको निधनले हामीलाई असाध्यै दुखी तुल्याएको छ। बुद्धिकृष्ण लामिछानेजी र रोगकै कारणले उहाँलाई समस्या परेर उहाँको स्वर्गवास भएको छ र उहाँको आत्माले पनि चिर शान्ति पाओस् भन्ने हामी यहाँबाट आह्वान गरिरहेका छौँ।
र विशेष गरेर आज नमुनामा अनेकन किसिमका, कहिले खुसीका, कहिले दुःखका, कहिले अनेकन किसिमका चाहिँ हामी भाकाभाकी लिएर हामी तपाईँहरूका बिचमा प्रस्तुत गरिरहेका छौँ। मान्छेको जिन्दगी हो, कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ। हरेक मान्छेका जीवनका भोगाइहरू फरक फरक हुन्छन्। कसै साह्रै दुखी भएर जिन्दगी जिरहेका हुन्छन्, कसैका सुखका कुराहरू पनि हुन्छन्। कसैले कुन क्षेत्रको दुःख भोगेको हुन्छ भने कसैले कुनै क्षेत्रको दुःख भोगेको हुन्छ। त्यसकारणले हरेक सङ्गीतले, हरेक गीतले सबै मान्छेका यथार्थ कुराहरू बोलिरहेको छ। त्यसैले त गीत सङ्गीत मन नपराउने व्यक्ति कोही पनि छैन। आदरणीय दर्शकवृन्दहरू, हामी अग्रज कलाकारहरूको जो योगदानलाई बिर्स्यौँ भने हामीलाई ऋण लाग्नेछ। त्यस कारणले गर्दाखेरि बुद्धिकृष्ण लामिछानेसँग सङ्गत भएको र धेरै चाहिँ चिना पहिचान नजिकैबाट चिनिने व्यक्तित्व हाम्रो नमुनाको सल्लाहकार, प्रमुख सल्लाहकार श्री बाबु ढुङ्गेनाजीलाई म आज विशेष गरेर यति मिठो गीत गाउने बुद्धिकृष्ण लामिछानेको बारेमा केही कुरा बोलिदिनु हुनका लागि म उहाँलाई आग्रह गर्न चाहन्छु।
नमस्कार। सर्वप्रथम त बुद्धिकृष्ण लामिछानेको चिर शान्तिको कामना म व्यक्त गर्दछौँ। उहाँ हाम्रो छिमेकी हुनुहुन्छ। उहाँले धेरैवटा गीत गाएर हाम्रो भक्तपुरको नाम राख्नु भएको थियो। त्यही भएर त्योभन्दा पछाडि हामीले चाङ्गुनाथ लोधी क्लबबाट दर्ता गरेर उहाँकै आत्माले चिर शान्ति पाओस् भनेर हामी पनि यसमा लागिरहेका छौँ भन्दै पुनः पनि उहाँलाई हामीसित नभए पनि उहाँको सम्झना हाम्रो मनमा रहिरहोस् भन्ने आशा राख्दै मेरो सानो शब्द यही टुङ्गाउँछु।
हजुर,
धन्यवाद।
धेरै धेरै धन्यवाद छ सल्लाहकारजी। विशेष गरेर अग्रज कलाकारहरूलाई हामीले सम्झिरहन पर्छ। उहाँका सृजनशील हातले र ती मिठा गलाले गाएका गीतहरू आज हामीले प्रस्तुत गर्न पाएका छौँ, किनभने उहाँहरूको ठुलो योगदान छ। हामीले त्यही योगदानलाई हाम्रा नाति पलातीका पालासम्म पुर्याउनका लागि हामीले यो यत्रो स्टुडियो खोलेर हरेक बस्ती बस्तीमा कहिले स्टुडियोबाट कार्यक्रम दिइरहेका छौँ। ती भाकाहरू नमरुन्, ताजा रहिरहन् र सबैले यथार्थ कुराहरू बुझिरहन् भन्ने विषयवस्तुका लागि हामीले यो खोलिरहेका छौँ। का गलाका आवाज सुन्न आतुर छौँ। आज विशेष गरेर हाम्रै नमुनाको क्यामेरा प्रविधिमा रहेर नमुनालाई सधैँ माया गर्ने र भित्रैको मित्र हुनुहुन्छ सङ्गीत विषय मालदाईको मुखाग्रबाट आज एकल गीत सुन्न हामी गइरहेका छौँ। सुन्दै गर्नुहोला।
आफ्नोले त आफ्नो झैँ ठान्दैन, बिर्सनेलाई बिर्सनै मान्दैन, जुन त ताराको को आफ्नो हुन्छ र कर्म हाराको, आफ्नो झैँ ठान्दैन, बिर्सनेलाई बिर्सनै मान्दैन, जुन त ताराको को आफ्नो हुन्छ र कर्म हाराको, को आफ्नो हुन्छ र कर्म हाराको। लाखौँ तारा छन् बरु जुनसँग भागीले पिर पोखौँ कुनसँग जुन त ताराको, को आफ्नो हुन्छ र कर्म हाराको, छ मनमा घाउ गहिरो मदुखीले जहाँ टेक्यो त्यही पहिरो जुन त ताराको। को आफ्नो हुन्छ र कर्म हाराको, मनमा घाउ गहिरो मदुखीले जहाँ टेक्यो त्यही पहिरो जुन त ताराको। को आफ्नो हुन्छ र कर्म हाराको, को आफ्नो हुन्छ र कर्म हाराको।
यति मिठा सुन्दर भाकाहरू, यति मिठा गलाहरूले कहाँ लुकेका होलान् दर्शकवृन्दहरू। यो सुर्खेतको माटो, त्यहाँको पानी, त्यो विद्यापुरको, त्यो पञ्चपुरीको पानी होइन, यति मिठो गलो आज सुन्न पाइयो। हाम्रो सङ्गीत विषय मल्लाईको कर्णप्रिय आवाज, हामी धेरै खुसी छौँ। विशेष गरेर अब फेरि दोहोरी पनि सुन्नेछौँ। यो गलो त त्यत्तिकै कहाँ छोडिन्छ र, अब तपाईँहरूलाई यही गलाबाट, सुन्दर गलाबाट हामी दोहोरी पनि सुनाउनेछौँ। हामीलाई पर्खिएर हेर्नुहोला। विशेष गरेर हामी नमुनाको स्टुडियोबाट साहित्यको लागि केही काम गर्छु भनेर काठमाडौँ आइपुग्नु भएको छ। हामीलाई धेरै साथ दिनुभएको छ, हृदयदेखि धन्यवाद छ। यति मिठो गीत प्रस्तुत गर्ने लोकप्रिय गायक रामजी खाँड र विष्णु माझी दिदीको स्वरमा सजिएको गीत छ पछ्यौरीलो बैना। हामीले तपाईँहरूका गीत गाइरहेका छौँ, गाइदिनु भयो तपाईँहरूले, मिठो लेखिदिनु भयो। अनि यति राम्रो लेख्ने अहिलेका चर्चित कलाकार र त्यस्तै सर्जक शिव हमाल दाई, अस्ति कुराकानी भएको थियो मेरो फोनमा, आउनुहोला। तपाईँलाई हामी यहाँ आग्रह गरिरहेका छौँ, तपाईँहरूलाई पनि निम्तो छ। यो नमुना राष्ट्रको सम्पत्ति हो, त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैका लागि होइन 24 आवर यो ढोका ओपन हुन्छ चाबी नलाएसम्म। तपाईँहरू सबै आउनुहोला। र यतातिर प्युठान जिल्ला कति राम्रो छ, सुन्दर राम्रो, अनि यसै नमुनाको महिला कलाकारको लिडरका रूपमा काम गरिरहनु भएको छ। उहाँको साथले गर्दाखेरि नमुना अझ फैलाएको छ, पहिलाभन्दा राम्रो भएको छ। तपाईँहरूको साथ सपोर्ट सबै समितिका कार्य समितिका साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सपोर्टले गर्दाखेरि मेरो पनि छाती 32बाट ट्याक्कै 40 पुगेको छ, धेरै खुसी भएको छु। सरस्वती केसीजी हुनुहुन्छ, अब सुरु गरौँ हजुर है त। ल हजुर है, अब गीत गाउन सुरु गरौँ।
ए भेटे आज प्युठानकी नानी तिमी बाहेक अन्त ध्यान नजानी।
ए।
तिम्रा स्याउ जस्ता गाला त्यही गालामा गए ज्यान जाला।
हे सधैँ यस्तै गफ मात्रै गर्ने हो, खाली सिउँदो खै कहिले भर्ने हो।
मारिदेऊ है।
यो मनले सोचे झैँ भएन, कुर्दा कुर्दै लगनी आएन।
हे हुर्की छोरी भन्दैछन् घरमा, तिमी सधैँ दोधारै दोधारमा।
कता सर्यो त्यो मनको जरो, झ्यापै सहित गर्न नि अप्ठ्यारो।
अनि अप्ठ्यारो।
हे भोलि भोलि भन्दै दिन सरेको, 5 वर्ष भो हाम्रो ल परेको।
हे भयो मलाई के गरौँ गरौँ, आउँदो अब वैशाखमा बेगरौँ।
वैशाखमा बेगरो।
गर मर्दको बोली हो बोली होइन बन्दुकको।
हे सधैँ यस्तै भनेर भुलाउने बाहिर अर्कै तरुनी डुलाउने।
ए धागो राम्रो हुन्छ रे चर्खाको किन कुरा सुन्छेउ र।
मास्क लगाएका
पण्डित।
हे मलाई पनि हुनेछ ढुक्क, हात माग्नलाई आऊ अब खुरुक्क।
पक्कै मिलन एक दिन
त हुन्छ तिमी मूर्ख बनेर कहाँ हुन्छ।
हे वचन दियौ मनैमा ल्याछु, आउँदो वैशाख नकटोस् भन्दैछु।
बेहुली बनी बस्नु हो लजार लिन आउँछु नौमाथि।
यो मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। ब्याउलाले ब्याउलीले ब्याउलालाई माला लगाऊ भनेपछि माला हातमा रहन्छ, यता पनि छैन, यो दोहोरीमा मात्रै सीमित हो हजुर, रमाइलोको लागि। कति मिठो गाउनुभयो। सङ्गीतको मुस्कान राम्रो, एकचोटि मुस्कुराउनुहोस् त। सङ्गीतको मुस्कान राम्रो यिनको ओठको लाली, आहा, सङ्गीतको मुस्कान राम्रो यिनको ओठको लाली, बगैँचाकी फुल हौ तिमी सङ्गीत यहाँको माली, बगैँचाको फुल हौ तिमी सङ्गीत बन्देऊ माली। भन्देऊ आज सरस्वती तिमीलाई कस्तो लाग्छ, भन्देऊ आज सरस्वती तिमीलाई कस्तो लाग्छ, मलाई पनि उनलाई हेर्दा के के भाछ भनेर उहाँले भन्नुभयो, मैले भने।
धेरै धेरै धन्यवाद छ। विशेष गरेर यति मिठो गाउनुभयो, हेर्नुहोस् त सुर्खेतको माटो, यो माथि प्युठानको माटो चुडेर ट्याक्क लाएर यति मिठो गाउनुभयो। आज विशेष गरेर सङ्गीतजी सङ्गीतकै लागि आफ्नो जिल्ला छोडेर आउनु भएको छ। उहाँबाट विद्यापुरबाट हेर्नुभएको होला, माथि पञ्चपुरीको डाँडोबाट हेर्नुभयो होला, बुढाखालीबाट आफ्ना जहाँ जहाँ हुनुहुन्छ ससुराली गाउँबाट त्यस्तै हेर्नुभयो होला, ससुराली गाउँ त्यता दैलेखतिर पर्छ भन्नुभएको थियो अस्ति, त्यहाँबाट हेर्नुभयो होला। सालीहरूले ओ हाम्रो भेनाले हाम्रो दिदीलाई छोड्छन् कि भनेर कतै पछुतो मान्नुभयो होला, होइन? त्यो पक्कै पनि मान्नु दोहोरीमा सीमित हो। साली पनि शान्त भएर बस्नु होला, ससुराली पनि सबै ज्वाइँ इमान्दार छ, छोड्नेवाला छैन छोरीलाई। विशेष गरेर आज कस्तो लागेको छ भनिदिनुहोस्।
अब विशेष गरी भन्नुपर्दा एकदम रमाइलो लाग्यो।
हजुर,
अलिक पहिला अलिक त कस्तो कस्तो लागिरहेको थियो, आफैलाई पनि अलिकति डरको महसुस भइरहेको थियो। भन्दाखेरि यसरी दोहोरी गाइएको थिएन होइन, भनौँ न यस्तो संजोगले पारेको थिएन। अब अन्त रतेलीहरूमा त कति गाइयो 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 होइन, र यसरी चाहिँ संजोगले गाइएको थिएन स्टुडियोमा।
कति गाइए कति रतौलीमा गएर पिरती त गाँसिएर गयो, कति गाँसी कति
पिरती कतिपय ठाउँ गाँसे पनि होला, छोटी होला, त्यो
कति आयो कति गयो।
कति गयो होइन, जिन्दगीमा हिँड्दै गर्दा र खुसी लाग्यो।
हजुर
र त्यत्रो समयसम्म पर्दा पछाडि नै बसियो होइन, तर आज अब सरस्वती बहिनीसँग गाउनु पाउँदा एकदमै खुसी छु म।
हजुर,
तर गाउन त पहिले पनि कोसिस धेरै गरेको हो, तर समयले अलिकति साथ दिएन होइन।
आज लगनै हेराएर चाहिँ होइन,
आज लगनै जुरेको रहेछ, कहिले कता भयो कहिले कता भयो। ठिक छ, ठिक छ।
शब्द एकदम राम्रो लाग्यो। आज तपाईँ पर्दा पछाडि बसेर नमुनालाई यत्रो काम गरिरहनु भएको छ, नमुना उठाइरहनु भएको छ, वास्तवमा नमुनाप्रति के छ तपाईँको विचार भनिदिनुहोस्।
विशेष मेरो विचारमा भन्नुपर्दा अब ठिक छ, नमुनाले आजसम्म जे जस्तो कार्यक्रम गरिरहेछ राम्रै छ होइन। र यहाँभन्दा पछाडिका दिनहरूमा पनि एउटा सफलताको शिखर चुम्दै जाओस् होइन। म एउटा यहाँको कार्य समितिको भएको नाताले पनि होइन, यसरी जाओस् भन्न चाहन्छु। र विशेष गरी अब यहाँ नमुनाको स्टुडियोमा पाइला टेकाउनु हुने मदन सापकोटा उनका उहाँ र हाम्रो चुरामणि भण्डारी, उहाँलाई विशेष धन्यवाद छ।
धन्यवाद छ।
यहाँसम्म एउटा पाइला टेकाउने अवसर दिनुभयो होइन। के भन्दाखेरि अब अरू त के नै भनेर
सङ्गीत विषय माललाई रहने बेलासम्म नमुनामा रहिरहनेछ। उहाँलाई जोरदार
हरबहर।
यस्ता बन्दुकको गोली जस्तो बोली भएका व्यक्तित्वहरू नमुनामा आइरहँदाखेरि हामी सबै खुसी छौँ। विशेष गरेर यो राष्ट्रको सम्पत्तिमा लागिरहनु भएको छ। हामी पनि तपाईँलाई भरपुर साथ दिनेछौँ, तपाईँको साथ हामीले पाइरहेका छौँ। अनि यता सल्लाहकार घोरिएर हेर्नु भएको छ, कस्तो लागेको छ यसो सल्लाहकार भनिदिनुहोस्।
एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर हजुर,
पर्दा पछाडि बसेर भाइले जुन आँट गर्नुभयो शब्द एकदम मिठो छ, लय पनि त्यस्तै छ, उहाँको पनि पक्कै माथि जान्छ भन्ने आशा राख्दै पुनः पनि नमुनाको भविष्य उज्जवल रहोस् भन्दै यो भाका उज्जवल बनाउन चाहन्छु।
उज्जवल रहोस्। अब उज्जवल बनाउँछौँ हामी, तपाईँ हामी सबै मिलेर होइन। आज कलाकारलाई असाध्यै माया गर्ने व्यक्तित्व हुनुहुन्छ, विशेष गरेर नमुनाको संरक्षकको भतिजो होइन, उमेश नेउपाने क उहाँ यता ख,
प्रसाद, म प्रसाद हो,
तपाईँ प्रसाद उहाँ पञ्चमृत। उमेश प्रसाद नेउपानेजीले कलाकारलाई सधैँ माया गर्नुहुन्छ।
उमेश प्रसाद।
विशेष गरेर आज नमुनाको झिलिमिली स्टुडियोसम्म आइपुग्नु भएको छ। आज तपाईँले यो हेरिरहँदाखेरि, नमुनाका उद्देश्यहरू हेरिरहँदाखेरि हजुरलाई कस्तो लागेको छ?
मलाई एकदम रमाइलो लागिरहेछ है। म अहिलेसम्म दोहोरीमा पनि छिरेको छैन, फर्स्ट टाइम म मोबाइलमा हेरिन्छ है, अब टिकटकहरूमा अहिले त्यसरी हेरिरहेको छु।
फर्स्ट टाइम हजुर।
म लाइभ फर्स्टचोटि आएको हो। अङ्कलले लिएर आउनुभयो, यसो जाउँ न कस्तो छ भनेर। यो साह्रै रमाइलो हुँदो रहेछ प्रत्यक्ष।
अब प्रत्येक शनिबार आउनु समय भएसम्म।
आइन्छ, समय हुन्छ शनिबार प्रायः, अब अरू दिन त बिजी नै भइन्छ, आफ्नो अब काम पनि गर्नै पऱ्यो। शनिबार फुर्सद भ्याएसम्म आउँछु।
तपाईँको घर उता कहिले?
म जन्मेको चाहिँ कालीकोटमा हो, खल्ना जुबिथा गाविस
कालीकोट खल्ना त्यहाँ पनि जाउला सबै कार्यक्रम।
जन्मेको त्यहाँ। अब अहिले चाहिँ हाम्रो मेरो पनि बसाइ कैलाली लम्कीमै छ, लम्कीमा छ।
कला कलालाई सधैँ माया गर्नुहुन्छ होइन, गीत पनि गाउनुहुन्छ,
एकदम एकदम गीत त्यसरी गाइँदैन, अलि हल्का हल्का।
अलिअलि हल्कै गाउँला, गर्नु भयो भने फेरि बिचल्न गाउनुहुन्छ, एक दिन हल्कै गाउनेछौँ। फेरि नमुनाको स्टुडियोबाट फेरि तपाईँको दोहोरी हामी राख्ने प्रतीक्षामा छौँ। विशेष गरेर नमुना हेरिरहनु भएको छ। नमुना अहिले भर्खरै अङ्कुरण लागेको एउटा बिउ जस्तो हो, त्यसलाई हुर्काउनु छ, बढाउनु छ। तपाईँहरूको साथ सपोर्ट माया ममता कसैले कमेन्ट गरेर, कसैले सब्सक्राइब गरेर, कसैले 2-4 रुपियाँ पैसा दिएर होइन, मनदेखि फेरि है होइन, फेरि चन्दा उठाए जस्तो होइन, that means मनैदेखि हृदयदेखि यसले केही गरोस्, भोलि बिहान राम्रो काम गरोस्, राष्ट्रले गर्ने काम गरोस् भन्ने उद्देश्यका साथ सबैको चाहिँ साथ सपोर्ट आइरहेको छ। तपाईँको पनि केही प्रक्रिया हुन्छ भने हामी प्रतिक्रियामा छौँ। तपाईँले सके जति होइन सल्लाह होस् या जे होस् त्यो हामी पर्खाइमा छौँ। तपाईँको धेरै धेरै धन्यवाद छ। यता महेन्द्र रेग्मीजीले पनि हेरिरहनु भएको छ, दैलेखबाट आउनु भएको छ। आज तपाईँ यो नमुनाको स्टुडियोमा पहिलोचोटि आउनु भएको छ, के देख्नु भएको छ? हेर्नुहोस् यो झकमक्क हेर्दा हजुरलाई कस्तो लागेको छ?
यहाँ चाहिँ एकदम राम्रो लागेको छ। योभन्दा पनि धेरै राम्रो गर्नु होला, हामी पनि साथ सपोर्ट दिनेछौँ। मलाई त थाहा थिएन, उहाँ चाहिँ मेरो जेठान पर्नुहुन्छ, उहाँले जाउँ त राम्रो छ राम्रो हुन्छ भनेर यहाँ आएको हो। अनि ठिकै छ, राम्रो छ।
विशेष गरेर हाम्रो उमेश नेउपानेजीलाई यसको पालन पोषण मोलजल हाल्ने कहाँ के छ, किराले खायो कि खाएन होइन, यो नमुनाको सबै संरक्षकका रूपमा आउनु जिम्मा दिएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यता बलबहादुर खत्रीजी टक्क आउनु भएको छ, बुवा आउनु भएको छ।
हजुर, यो नमुना हाम्रो चाहिँ काशी बाबुले ल्याउनु भयो, तर हामीलाई थाहा थिएन। म एउटा सुर्खेतको रहनेवालो 60 वर्षको एउटा वृद्धकालको मान्छे हो।
हजुर
मलाई बहुत निकै निकै खुसी लाग्यो। तर यो हामीले के गरेका छौँ भने अहिले यो एक मानो बिउ 75 चाहिँ भने आज रुपनीमा छरेर चाहिँ अलि उत्पादन बढी गर्न सक्छौँ कि भनेर त्यहाँ पनि हामी लागि पर्नेछौँ र हामी अर्को शनिबारको दिन हामी हजुरको यो रोजगारीमा आउनेछौँ र हामीलाई बहुत बहुत खुसी लाग्यो।
हजुर ठिक छ। तपाईँको कहाँ काम गर्ने साथीहरू हुनुहुन्छ, जति पनि यो कलालाई माया गर्ने व्यक्तित्व होइन, तपाईँहरू आएर यहाँ बसेर आशीर्वाद दिए पनि हामीलाई ठुलो हुन्छ।
हजुर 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 हजुर
बुवा र आमाको आशीर्वाद पनि हामी अगाडि बढ्ने हो। सके केही गर्न, नसके आशीर्वाद ल होइन, छोराछोरी हो राम्रोसँग गरेर कला बचाऊ, हाम्रा त उमेर गइसक्यो, अब तिमीहरूले गर भनेर हजुरको पनि आशीर्वाद हामीलाई चाहिन्छ।
नै ठिक हो। हामी त सम्पूर्ण तरिकाले।
त्यो मिठो गाउनुभयो, मिठो गाइदिनु भयो, चित्त बुझ्यो भन्नु हो उहाँलाई, चित्त बुझेपछि हामी सबैलाई चित्त बुझ्यो बुझिहाल्छ होइन। सुधार्न पर्ने कुराहरू त मर्ने बेलासम्म हामी सबै सिकिरहन्छौँ, सिक्ने क्रम जारी नै रहन्छ र मिठो गाइदिनु भयो। र आदरणीय दर्शकवृन्दहरू, नमुनामा आज विशेष गरेर सहयोग गर्ने व्यक्तित्वको पनि कमी छैन, हामीलाई देश तथा विदेशबाट पनि सहयोग गरिरहनु भएको छ होइन। अमेरिकाबाट पनि फोन आइरहेको छ, ल है हजुर हामी पनि सहयोग गर्छौँ आउँछु भन्नुभएको छ। उहाँ बुवाले पनि ल है म बुढेसकालमा भए पनि वृन्दावनमा चढाउने होइन, अनि हरिद्वारमा गएर चढाउनु भन्दा यही मानव तीर्थस्थलमा ल्याएर चढाउँला भन्नुभएको छ। उहाँलाई पनि हामी केही समयपछि राख्नेछौँ। आज विशेष गरेर नमुनाको सदस्य नै हुनुहुन्छ दोलखा जिल्लाबाट। हामीले 77औँ जिल्लामा नै सदस्यहरू राख्ने अभियानमा छौँ र विश्वमा 200 राष्ट्र छन्, नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ पनि हामी प्रवासी सदस्यका रूपमा पनि हामी स्थापना गर्ने हाम्रो संरक्षकको चाहिँ भनाइ छ, सल्लाहकारको चाहिँ हाम्रो सल्लाह भइरहेको छ। विशेष गरेर आज यो नमुनाको व्यवस्थापनका लागि यहाँ धेरै कुराहरूका अभावहरू छन्, अभावहरूबाट माथि उठ्नका लागि केही रकम सहयोग गर्छु भनेर हाम्रो दोलखा जिल्लाबाट सुमन बस्नेतजीले सहयोग गर्नका लागि आउनु भएको छ। उहाँलाई म जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर दर्पण छाया अनलाइन रोधीघरले पनि धेरै ठाउँमा सहयोग गर्नुभएको छ र त्यहाँको व्यवस्थापन गरेर त्यसलाई अगाडि बढाउन पनि ठुलो उहाँको हात रहेको छ। र दर्पण छायाले यहाँभन्दा अगाडिका कार्यक्रममा पनि मृगौला पीडित बाबुलाई रु 18,200 सहयोग गरेर प्रदान गर्नुभएको थियो। सहयोगी हात सबैलाई हामी जोरदार तालीले उहाँलाई सम्मान छ। यस्तै यस्तै अनलाइन रोजीघर लगायत सबै सबै टिमहरूले सहयोग गरिरहोस् भन्ने अपेक्षा गर्दछौँ र विशेष गरेर नमुनामा भएको अभावलाई निमिट्यान्न पार्नका लागि अथवा यसबाट माथि उठ्नका लागि उहाँले रु 2200 प्रदान 2250 सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो सहयोगी हातका लागि अझ तारा ताली पड्कियोस् र सम्मान गरिदिनु हुनका लागि यसै नमुना लाइब्रेरीका व्यवस्थापक दिपु रिजालजीलाई म खादा ओढाएर उहाँलाई सम्मान गरिदिनका लागि म आग्रह गर्न चाहन्छु। पैसा व्यवस्थापक हो, अर्थमन्त्री उहाँ हो, म भाषण मन्त्री। आदरणीय दर्शकवृन्दहरू,
छ। पूर्व मेची अनि पश्चिम महाकाली देश विदेश छरेर बस्नुभएका सम्पूर्ण भगवान दर्शक मित्रहरूलाई यसै गरी नमुनालाई माया र ममता हौसलाको प्रदान साथ दिनुहोला, हौसला बढाइदिनु होला, अझ आजभन्दा भोलिको अलिक उच्चैको सम्मानलाई पुर्याइदिनु होला भन्दै म यही शब्द यहीँ टुङ्ग्याउँछु।
धेरै धेरै धन्यवाद छ। विशेष गरेर दर्पण छाया अनलाइन रोदीघरको संस्थापक अध्यक्षजी होइन, फरक पऱ्यो, त्यसलाई काटौँ, च्याट्ट काटौँ। विशेष गरेर दर्पण छाया अनलाइन रोदीघरको संस्थापक, यो दर्पण छाया अनलाइन रोदीघरलाई माथि उठाउनका लागि ठुलो हात रहेको छ र यो सहयोग जुटाउने एउटा माध्यम बन्नुभएको छ। र विशेष गरेर तपाईँलाई यो हेरिरहँदाखेरि तपाईँ आफै यहाँको जिम्मेवारी व्यक्तित्व हुनुहुन्छ, यो विषयमा केही कुरा बोलिदिनु हुनका लागि म दिपु रिजालजीलाई म आग्रह गर्न चाहन्छु।
सर्वप्रथम त सम्पूर्णमा नमस्कार र विशेष गरेर हाम्रो यो नमुना लाइभ दोहोरी र सँगसँगै विगतका 6 वर्षदेखि हामी अनलाइनको दुनियाँमा एउटा अनलाइन रोधीघरको माध्यमबाट रम्ने र रमाउने क्रमलाई जारी गर्दै गर्दा र पछाडि आएर हामी जब नमुनासँग जोडिरहेका छौँ र सँगसँगै हामीले नमुना मात्रै नभएर नमुनासँगै दर्पण छायालाई पनि अगाडि बढाउने जुन हेतु लगेर अगाडि बढिरहेका छौँ र म त्यहाँको एउटा संस्थापक भएको नाताले गर्दा विशेष त दर्पण छाया अनलाइन रोधीघर हामी 3 जना मिलेर सञ्चालन गरेका हौँ। अध्यक्ष हुनुहुन्छ हाम्रो भागीराम सुनारजी र महिला संस्थापिका हुनुहुन्छ हाम्रो मैना केसीजी र सँगसँगै हाम्रो अहिले भर्खर सहयोग हस्तान्तरण गरेर जानुभएको छ व्यवस्थापक मोहनजी पनि हुनुहुन्छ र सबै मिलेर आजभन्दा अगाडिका दिनहरूमा पनि हामीले एउटा मृगौला फेलबाबुलाई रु 18,200 सहयोग गरेका थियौँ भने आगामी फेरि पनि हाम्रो दर्पण छाया अनलाइन रोधीघरको माध्यमबाट मृगौला फेल बाबुलाई नै केही सहयोग रकम जुटेको छ र त्यो आगामी कार्यक्रममा हामी दिने एउटा प्रतिबद्धता पनि गरेका छौँ र सँगसँगै अब हाम्रो नमुना लाइभ दोहोरीलाई पनि हाम्रो दर्पण छाया अनलाइन रोधीघरबाट केही सहयोग आउने क्रम जारी नै छ र आउँदो कार्यक्रमसम्म सायद केही सहयोगहरू आउनेछ भन्ने प्रतिबद्धता गर्दै तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। दर्पण छाया अनलाइन रोदीघरका सम्पूर्ण सदस्य मित्रहरू, तपाईँहरू हामीसँग जोडिँदाखेरि हामीमा अझ ऊर्जा थपिएको छ। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि कला गलालाई असाध्यै अगाडि बढ्ने एउटा बाटो खुलेको छ। तपाईँहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ र तपाईँहरूकै संस्थापकजी यहाँको जिम्मेवारी व्यक्तित्वमा बस्नु भएको छ, जिम्मेवारी वहन गरेर, त्यसले गर्दा हामी खुसी छौँ। तपाईँहरू आउँदाखेरि हजुरहरू आउनुहोला, सबैलाई निम्तो छ। यो नमुना विशेष गरेर राष्ट्रको सम्पत्ति हो, त्यसैले तपाईँहरूले यहाँ एउटा मानव तीर्थस्थल सम्झिएर सहयोग गर्नुहोला, किनभने हामी अहिले धेरै अभावमा खड्किएका छौँ। यो अभावबाट माथि उठ्यौँ भने हामी सबै दुखी गरिबहरूलाई पनि सहयोग गरेर राज्यले गर्ने काम हामी गर्ने प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसैले हजुरहरूलाई हृदयदेखि धन्यवाद छ। कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना, हामीले कला त सकिसकेका छौँ, यहीँबाट दिन्छु। कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना र कला र साहित्यका कुराहरू हामीले भ्याइसकेका छौँ। विशेष गरेर आज तपाईँहरूका बिचमा हामी रोगले पीडित भइरहेका छौँ। कसैको ढाड दुख्ने, कसैका नसा सम्बन्धी रोग, कसैलाई निन्द्रा नलाएर गाह्रो छ, कसैलाई चिन्ता, कसैलाई बुबुमायाको होइन चिन्ता छ, कसैलाई छोराछोरीको, कोहीलाई बुहारीको, कसैलाई अनेक कुराहरूका चिन्ताले गर्दाखेरि मान्छेलाई धेरै समस्या भइरहेको छ। विशेष गरेर आज म तपाईँहरूलाई यो अनिन्द्राबाट नसा सम्बन्धी रोग, मुटु सम्बन्धी रोग र अनेकन शारीरिक समस्याहरू छन्, त्यस्ताबाट 100% मुक्त हुनका लागि म अनुलोम विलोम प्राणायाम यहाँभन्दा अगाडिका एपिसोडहरूमा पनि देखाइरहेको थिएँ, तर आज विस्तृत तरिकाले देखाउन गइरहेको छु। सबैले ध्यान दिएर हेर्नुहोला, किनभने शरीर कमजोर भयो भने शब्द पनि आउँदैनन्, गला पनि फोर्दैन, साह्रै गाह्रो हुन्छ। हाम्रो आयु भनेको 150 वर्ष हो भन्थे बुढाबुढीले, तर हाम्रो 100 वर्षसम्म पनि बसियो भने अरू ठेक्का त हाम्रा छोरा नातिले लिन्छन्। त्यति बेलासम्मको ठेक्का राम्रोसँग लिनका लागि, सबै स्वस्थ रहिरहनका लागि म